आज हामी बीपीएस थर्ड इयरको बिजनेस लको पहिलो पाठ कानुनको पार्ट 3 भिडियो लिएर आएका छौँ। यसअघिको भिडियोहरूमा हामीले कानुनको अर्थ, परिभाषा, कानुनको प्रकृति, कानुनको विशेषता लगायतका विषयहरूमा अध्ययन गरिसकेका छौँ। आज हामी कानुनका प्रकारहरू, कानुनका स्रोतहरू, कानुनको उद्देश्य तथा कार्यहरूको बारेमा अध्ययन गर्नेछौँ। कानुनका प्रकारहरू के के हुन् त? कानुनलाई यसको प्रकृति, उद्देश्य तथा कार्यका आधारमा विभिन्न भागमा वर्गीकरण गर्न सकिन्छ। कानुनविदहरूको कानुनलाई कसरी वर्गीकरण गर्ने भन्ने सन्दर्भमा एकमत छैन, तथापि कानुनको प्रकारहरूलाई तपसिल बमोजिम उल्लेख गर्न सकिन्छ। एकमा देवानी र फौजदारी कानुन। व्यक्ति व्यक्ति बीचका अधिकार, कर्तव्य, पद, प्रतिष्ठा र सम्पत्ति जस्ता विषयसँग सम्बन्धित कानुनलाई देवानी कानुन भनिन्छ। देवानी कानुन व्यक्ति विरुद्धको गल्तीसँग सम्बन्धित हुन्छ। यस्तो कानुन नागरिक अधिकार सुनिश्चित गर्ने उद्देश्यले निर्माण गरिएको हुन्छ। साथै देवानी कानुनले दोषीलाई सजाय गर्दैन, बरु निर्दोष पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउँदछ। फौजदारी कानुन अन्तर्गत अपराधको परिभाषा गर्ने र सो अपराध बापत दण्डको समेत व्यवस्था गरिएको हुन्छ। तसर्थ फौजदारी कानुन कानुनको त्यो शाखा हो जसले अपराध नियन्त्रण गर्दछ र कानुनले निषेध गरेको कार्य यदि कसैले गरेको पाइएमा दोषीलाई सजाय गर्दछ। साथीहरू, देवानी कानुनले कानुनको उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय गर्नुको सट्टा निर्दोष पक्षलाई क्षतिपूर्ति उपलब्ध गराउने कुराको व्यवस्था गरेको हुन्छ भने फौजदारी कानुनले चाहिँ गल्ती गर्ने व्यक्तिलाई अर्थात् कानुनको उल्लङ्घन गर्ने व्यक्तिलाई कानुनमा तोकिए बमोजिम कसरी सजायको व्यवस्था गर्ने भन्ने विषयको चाहिँ व्यवस्था गरेको हुन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन। राष्ट्रिय विधायिकाद्वारा निर्माण भई देशको निश्चित भूगोलसम्म मात्र क्रियाशील रहने कानुनलाई राष्ट्रिय कानुन भनिन्छ। जस्तै हाम्रो देशको संविधान, कम्पनी ऐन, मुलुकी देवानी संहिता ऐन आदि। यी कानुन नेपालभित्र मात्र लागू हुन्छन्। अन्तर्राष्ट्रिय कानुनको निश्चित क्षेत्राधिकार हुँदैन। विभिन्न सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूको बीचमा पारस्परिक सम्बन्ध स्थापित गर्ने उद्देश्यले गरिएका सन्धि सम्झौतालाई नै अन्तर्राष्ट्रिय कानुन भनिन्छ। राष्ट्रिय कानुनमा जस्तो अन्तर्राष्ट्रिय कानुनमा बाध्य पार्न सक्ने शक्ति हुँदैन। यो नैतिकता र व्यवहारिक पक्षले महत्त्व पाउने क्षेत्र हो। अर्को रहेको छ सार्वजनिक र वैयक्तिक कानुन। राज्य, सरकार र जनता बीचको सम्बन्धलाई परिभाषित गर्ने कानुनलाई सार्वजनिक कानुन भनिन्छ। सार्वजनिक कानुन खास गरी राज्यको संरचनासँग सम्बन्धित हुन्छन्। देशको कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तथा संवैधानिक अङ्गहरू समेत यसका विषयवस्तु अन्तर्गत पर्दछन्। जस्तै संविधान, प्रशासनिक कानुन इत्यादि सार्वजनिक कानुनका उदाहरणहरू हुन्। व्यक्ति व्यक्ति बीचमा हुने कानुनी सम्बन्धलाई विवेचना गर्ने कानुनलाई वैयक्तिक कानुन भनिन्छ। यो कानुन समाजका सम्पूर्ण व्यक्तिहरूलाई समान रूपले लागू नभई देवानी कानुनको रूपमा रहन्छ। अर्को रहेको छ सारवान र कार्यविधि कानुन। सारवान कानुन कानुनको त्यो भाग हो जसले अधिकारको व्यवस्था गर्नुको साथै समाजका सदस्यहरूलाई कर्तव्यको पनि बोध गराएको हुन्छ। व्यक्ति र समाजका सदस्यहरूले के गर्दा सजायको भागी हुनुपर्दछ, के गर्न हुन्छ र के गर्न हुँदैन भन्ने बारेमा सारवान कानुनले नै व्यवस्था गरेको हुन्छ। साथै कुन कानुनले कसलाई के कति अधिकार प्रदान गरेको छ भन्ने कुरा सारवान कानुनको माध्यमबाट थाहा हुन्छ। जस्तै नेपालको संविधान 2072 को भाग 3 मा भएका समानताको हक, स्वतन्त्रताको हक इत्यादिलाई उदाहरणको रूपमा लिन सकिन्छ। त्यसैगरी सारवान कानुनले प्रदान गरेका हक अधिकार अतिक्रमण भएमा त्यस्ता अपहरित हक अधिकार प्रचलन गराउने प्रक्रिया वा तरिकाको व्यवस्था गर्ने कानुन नै कार्यविधि कानुन हो। यसमा खास गरी मुद्दाको कारवाही कसरी गरिन्छ, मुद्दा हेर्ने अधिकारी, अधिकार क्षेत्र, हदम्याद, मुद्दा दर्ता गर्ने र प्रतिवाद गर्ने व्यवस्था इत्यादि विषयहरू समावेश हुन्छन्। त्यसैले कार्यविधि कानुनलाई उपचारको कानुन पनि भन्ने गरिन्छ। यो थियो कानुनका प्रकारहरू। अब अध्ययन गरौँ कानुनका स्रोतहरू के के हुन् भन्ने विषयमा। कानुनका स्रोतहरू के के हुन् त? कानुन निर्माण गर्ने आधार, पद्धति, अधिकार तथा क्षेत्र आदिलाई नै कानुनको स्रोत भनिन्छ। यसरी कानुनका स्रोतहरूलाई तपसिल बमोजिम उल्लेख गर्न सकिन्छ। कानुनका स्रोतहरूलाई हामीले प्राथमिक स्रोतहरू र द्वितीय स्रोतहरू गरेर दुई भागमा बाँडेर अध्ययन गर्न सक्छौँ। प्राथमिक स्रोत अन्तर्गत चाहिँ 1 नम्बरमा विधायन पर्दछ। विधायिकाले संविधान अन्तर्गत कानुन बनाउने कामलाई विधायन भनिन्छ, अर्थात् संसदबाट निर्माण हुने कानुनलाई विधायन भनिन्छ। कुनै पनि कानुनले औपचारिकता प्राप्त गर्ने माध्यम नै विधायन हुने भएकोले यसलाई कानुनको मुख्य स्रोतको रूपमा स्वीकार गरिन्छ। हाम्रो देशमा मुलुकी देवानी संहिता ऐन, करार ऐन वा कम्पनी ऐनलाई विधायनको रूपमा लिन सकिन्छ। विधायनलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ, सर्वोच्च विधायन र प्रत्यायोजित विधायन। सर्वोच्च विधायन भनेको चाहिँ राज्यको सर्वोच्च संस्थाबाट सोझै निस्कने विधायन र प्रत्यायोजित विधायन भनेको चाहिँ संसद बाहेक अन्य शक्तिबाट निश्रित हुने विधायन। अर्को कानुनको स्रोत रहेको छ प्रथा। मानवीय व्यवहारमा मान्यता प्राप्त र प्रचलित परम्परागत नियमहरूलाई प्रथा भनिन्छ। कहिलेदेखि आयो भन्ने थाहा नभएकोले निरन्तर रूपमा लागू भएको र प्रचलित कानुनसँग नबाझिएको विषयवस्तु नै प्रथा एवं प्रचलनहरू हुन्। जस्तै मुलुकी ऐनमा जुठो सुतक बार्ने बारेमा गरेको व्यवस्थालाई प्रथाको उदाहरणको रूपमा लिन सकिन्छ। वैध प्रथाका आवश्यक तत्त्वहरू के के हुन् त? अथवा प्रथाले कानुनी रूप धारण गर्नका लागि आवश्यक तत्त्वहरू के के हुन् त? प्रथाले कानुनको स्रोतको रूपमा मान्यता पाउनको लागि तपसिल बमोजिमका शर्तहरू पुरा गरेको हुनुपर्दछ अथवा तत्त्वहरूको विद्यमानता हुनुपर्दछ। प्रथा अथवा प्रचलन जहिले पनि प्राचीनता हुनुपर्दछ। प्रथाले निरन्तरता पाएको हुनुपर्दछ, यो तर्कसङ्गत हुनुपर्दछ। प्रथा निश्चितता हुनुपर्दछ प्रथामा। त्यसै गरी आम रूपमा स्वीकारिएको हुनुपर्दछ। त्यसै गरी प्रथा निर्बाध रूपमा उपभोग गर्न सकिने हुनुपर्दछ। त्यसै गरी कानुनको रूपमा कार्य गरेको समेत हुनुपर्दछ र प्रथालाई आम मानिसले स्वतःस्फूर्त रूपमा पालना समेत गरेको हुनुपर्दछ। त्यसै गरी प्रथामा बाध्यात्मक शक्ति समेत हुनुपर्दछ। कानुनको अर्को स्रोतको रूपमा हामीले नजिरलाई लिन सक्छौँ। मुद्दाको फैसला गर्ने सन्दर्भमा देशको सर्वोच्च न्यायिक निकायले प्रतिपादन गरेको कानुनी सिद्धान्तलाई नजिर भनिन्छ। यस्ता सिद्धान्त वा व्याख्यालाई पछि त्यस्तै प्रकृतिका विवादहरूमा उदाहरणको रूपमा ग्रहण गरिन्छ। अर्को शब्दमा मातहतका अड्डा अदालत वा स्वयं सर्वोच्च अदालत समेतले मान्नुपर्ने सर्वोच्च अदालतको पूर्ववर्ती निर्णय नै नजिर हो। कमन ल पद्धति अपनाएका र सोबाट प्रभावित देशहरू जस्तै बेलायत, नेपाल, अमेरिकामा नजिरलाई बाध्यात्मक रूपमा लिइन्छ भने सिभिल ल पद्धति अनुसरण गर्ने देशहरू जस्तै फ्रान्स, इटाली, जर्मनीमा भने बाध्यात्मक मानिँदैन। नजिर प्रतिपादन भएपछि मातहतका न्यायिक निकायले अनिवार्य रूपमा पालना गर्नुपर्दछ। अर्को कानुनको स्रोत रहेको छ सम्प्रतिज्ञात्मक कानुन। मानिसहरू बीचमा आपसी सम्झौताका आधारमा निर्मित हुने कानुनलाई सम्प्रतिज्ञात्मक कानुन भनिन्छ। यस्तो कानुन केवल तिनै व्यक्तिहरूका लागि मात्र बन्धनकारी हुन्छ जसले त्यस्तो कानुन निर्माणमा सहमति व्यक्त गरेका हुन्छन्। अर्को कानुनको स्रोत रहेको छ सन्धि सम्झौता। खुल्ला बजार, दिगो लगानी तथा विश्वव्यापीकरण, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतले गर्दा राष्ट्रहरूबीचमा विभिन्न सन्धि सम्झौता हुने गर्दछन्। यसरी कुनै पनि राष्ट्रबीचमा भएको सन्धि सम्झौतालाई सम्बन्धित राष्ट्रले सम्मान र पालना गर्नुपर्ने हुन्छ। साथीहरू, यो थियो कानुनका स्रोतहरूको प्राथमिक स्रोतहरू। द्वितीय स्रोत अन्तर्गत चाहिँ के के पर्दछन् त? विभिन्न धर्म तथा धर्मग्रन्थ, स्मृति ग्रन्थहरू, ऐतिहासिक दस्तावेजहरू, कानुनविदका लेख रचनाहरू, विशेषज्ञका राय एवं सल्लाहहरू, न्यायिक लेखनहरू, विदेशी अदालतका निर्णयहरू द्वितीय स्रोत अन्तर्गत पर्दछन्। कानुनका उद्देश्य र कार्यहरू के के हुन् त? समाजलाई एउटै सूत्रमा बाँधी जनतालाई सुरक्षाको अनुभूति गराउनु र शान्ति व्यवस्था कायम गर्नु कानुनको मुख्य उद्देश्य हो। कानुनको उद्देश्य र कार्यलाई यसरी उल्लेख गर्न सकिन्छ। नागरिक स्वतन्त्रता र मानव अधिकार प्रवर्धनमा सहयोग गर्ने, समाजमा शान्ति सुव्यवस्था कायम गर्ने, बदनियतपूर्वक निर्णय गर्नबाट रोक्ने, कानुनको शासन बहाल गर्ने, निरङ्कुशता तथा स्वेच्छाचारिताको अन्त्य गर्ने, लोक कल्याणकारी राज्यको स्थापनामा सहयोग पुर्याउने, राज्यको हरेक क्रियाकलापहरू कानुनको परिधिभित्र रही सञ्चालन गर्ने। साथीहरू, यो थियो कानुनको प्रकारहरू, कानुनको स्रोतहरू तथा कानुनका उद्देश्य तथा कार्यहरू। साथीहरू, हजुरलाई आजको क्लास कस्तो लाग्यो? कृपया कमेन्टमा लेख्नुहोला। साथै अन्य साथीहरूलाई समेत पुग्ने गरी सेयर पनि गर्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी अर्को भिडियोमा अन्य विषयवस्तु लिएर।